नमस्कार, एनटिभीकोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। नेपालमा आज 2824 जना कोरोना संक्रमित थपिए। संक्रमितको उपचारमा धरौटी शुल्क नलिन स्वास्थ्य मन्त्रालयको निर्देशन। कोरोना नियन्त्रण गर्न बाँकेको जमुनाहा नाका बन्द हुँदा नेपालगञ्जको बजारमा व्यापारमा वृद्धि, चहल पहल बढेपछि व्यवसायीहरू उत्साहित। बर्दियामा पाटेबाघको आक्रमण रोकिएन। एक महिनाको अवधिमा 5 जनाले ज्यान गुमाए। मान्छे खाने बाघ नियन्त्रण गर्न स्थानीयको माग। टर्कीमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 42 पुग्यो, 800 घाइते। खोजी तथा उद्धार कार्य अझै जारी। र आइपिएल क्रिकेटको गैरातीको खेलमा 5 विकेटले बेंगलोर पराजित। आजको पहिलो खेलमा पन्जाब र चेन्नईको प्रतिस्पर्धा जारी। समाचार अब विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पतालहरूलाई धरौटी शुल्क नलिई कोभिड-19 का बिरामीको उपचार गर्न निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले धरौटी सम्बन्धी सूचना निकाल्ने सबै अस्पताललाई स्पष्टीकरण सोधिएको बताउनुभयो। डाक्टर गौतमले सक्नेसँग शुल्क लिने र नसक्नेलाई निशुल्क उपचार गर्ने निर्णय यथावत रहेको बताउनु भएको छ। यसैबीच नेपालमा आज 2824 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज मात्रै 23 जना कोरोना संक्रमितको मृत्यु भएको छ।
नेपालमा कोरोना मुक्त हुनेको संख्या 77.7% पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म 1,34,842 जना संक्रमण मुक्त भएका छन्। बितेको पछिल्लो 24 घण्टामा मात्रै देशभरिबाट 3,620 जना संक्रमण मुक्त भएका हुन् भने पछिल्लो 24 घण्टामा थप 2,824 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 13,023 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 1,73,567 पुगेको छ। गत 24 घण्टामा 23 जनाको कोरोना संक्रमणबाट मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 960 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 37,765 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 14,56,366 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 2,386 जना रहेका छन्। प्रदेशगत विवरण अनुसार कर्णाली प्रदेशमा बितेको 24 घण्टामा 12 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। यो सहित कर्णालीमा कोरोनाका कुल संक्रमितको संख्या 5,865 पुगेको छ। बितेको 24 घण्टामै 78 जनाले कोरोनालाई जितेर घर फर्किएका छन्। यो सहित प्रदेशमा कोरोनालाई जितेर डिस्चार्ज हुनेहरूको संख्या 5,036 पुगेको छ। कर्णालीमा हालसम्म 16 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशमा गत 24 घण्टामा 75 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। यी सहित सुदूरपश्चिम प्रदेशमा कोरोनाका कुल संक्रमित संख्या 9,499 जना पुगेका छन्। कोरोनालाई जितेर घर फर्किनेको कुल संख्या 8,106 पुगेको छ भने हालसम्म 23 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ। दुर्गा भट्ट, एनटिभीकोहलपुर।
कोरोना भाइरसको विश्वव्यापी दोस्रो लहर सुरु भएदेखि विदेशमा रहेका नेपालीहरूमा थप कोरोना संक्रमण देखिएको छ। गैर आवासीय नेपाली संघका अनुसार यो साता विदेशमा रहेका थप 963 जना नेपालीलाई कोरोना संक्रमण देखिएको हो। संक्रमित मध्ये 450 जना रोमानियाका नेपाली छन्। गैर आवासीय नेपाली संघको स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार यो साता Romania, Poland, Spain, Qatar, Bharat, Canada र बेलायतमा रहेका नेपाली कोरोना भाइरसबाट संक्रमित भएका हुन्। यो साता विदेशमा कुनै पनि नेपालीको कोरोना भाइरसका कारण मृत्यु भएको छैन। 42 देशमा रहेका नेपालीहरूमध्ये 43,569 नेपाली कोरोना भाइरसको संक्रमणमा परेका छन्। तीमध्ये 92% कोरोना मुक्त भएको स्वास्थ्य समितिले जनाएको छ। गत सातासम्म 19 देशका 284 जना नेपालीको कोरोना संक्रमणबाट मृत्यु भइसकेको संघले जनाएको छ। कोरोना भाइरसका कारण नेपाल भारत सीमा अन्तर्गत बाँकेको जमुनाहा नाका बन्द भएपछि जिल्लाको बजारमा व्यापार वृद्धि भएको छ। व्यवसायीहरूका अनुसार सस्तो मूल्यमा सामान किन्न भन्दै रोपेडिया बजार जानेहरू अहिले नेपालगञ्जको बजारमा किनमेल गर्नेहरू बढेका छन्।
कोभिड-19 का कारण विगत लामो समयदेखि सीमानाका बन्द हुँदा बाँकेको बजारमा व्यापार बढेको छ।
नेपाल भारत सीमा अन्तर्गत बाँकेको जमुनाहा नाका बन्द भएपछि रुपडिया जानेहरू नेपालगञ्जमै रोकिने गरेका छन्। चाडबाडका बेला बाँके मात्र नभएर छिमेकी जिल्ला बर्दिया, दाङ, सुर्खेत लगायतका जिल्लाबाट पनि नेपालीहरू भारतीय बजार रुपडिया जाने गर्दथे। सीमानाका बन्द हुँदा आफ्नो व्यापार बढ्न थालेको व्यापारीहरूले बताएका छन्।
बजारमा हरेक चिजमा हरेक आइटममा अहिले व्यापार राम्रो भएछ, कुनै कसैलाई तकलिफ छैन। चाहे कस्मेटिक होस्, चाहे किराना होस्, चाहे खाद्यान्न होस्, चाहे हार्डवेयर होस्, टोटलमा अहिले व्यापार नेपालगञ्जको राम्रो भएछ। पहिला एउटा मान्छे कन्सेप्ट थियो कि त्यहाँ सस्तो छ सस्तो छ, अब यहाँ आएर यहाँ हेर्दाखेरि यहाँ लिँदाखेरि उहाँलाई यहीँ सस्तो लागेछ।
सीमानाका बन्द हुँदा अहिले व्यापार राम्रो भइरहेको भए पनि भोलिका दिनमा सीमानाका खुलेपछि फेरि व्यापार सुक्ने हो कि भन्ने चिन्ता भने उत्तिकै रहेको छ।
पहिलेभन्दा झन् राम्रै छ। सिमाना जहिलेसम्म बन्द रहन्छ, जहिलेसम्म व्यापार रहन्छ, सिमाना खुलेपछि हामीहरूको फेरि व्यापार त्यस्तै भइहाल्छ।
रूपैडिया बन्द गएपछि हाम्रो यता नेपालगञ्जमा विकास अलिकता बढेछ, त फेरि व्यापार हाम्रो हुन्छ। फेरि पनि अब मान्छे त उतैतिर गइहाल्छन् सब। फेरि वहाँ जाँदाखेरि के हुन्छ, हाम्रो व्यापार यहाँ अलिकता कमजोर परिहाल्छ। फेरि उता नगएपछि अहिले भन्सार बन्द छ भने त हाम्रो व्यापार यता राम्रो चलिरहेको छ।
सीमानाका बन्द हुँदा बाँकेको व्यापार बढ्नुका साथै राज्यलाई पनि फाइदा पुगेको छ। नाका खुलेपछि व्यापारीहरूले सही मूल्यमा उपभोक्ताहरूलाई सामान बेच्ने बानीको विकास गर्ने र सरकारले पनि उपभोक्ताहरूलाई भारतीय बजारमा जान निरुत्साहित गर्नुपर्ने व्यवसायी बताउँछन्।
नेपालमा अहिले बिजनेस बढेको छ, धेरै राजस्व उठेको छ, भन्सारमा चाहिँ भन्सार कर धेरै बढेको छ। यसले चाहिँ कतै न कतै बोर्डर बन्द भएको कारणले गर्दा बोर्डर अवैधानिक बिजनेसको तपाईँको चाहिँ रोकिएको छ, अवैधानिक बिजनेस भएको छैन। जो इलिगल्ली नेपालमा इन्ट्री हुन्थे तपाईँको थुप्रै सामानहरू त्यो अहिले बन्द भएको छ। एक हिसाबले नेपालमा व्यापार बढेको छ। प्रशासनले कुनै न कुनै तरिकाले चाहिँ यसलाई रोक्न सक्यो भने हुन्छ, नत्र भने फेरि हालत हिजोको जुन थियो त्यही हालत नै हुन्छ खुल्यो भने फेरि। जुन प्राइसिङका साथ हामीले बिक्री गर्न पाएका छौँ नेपालगञ्जका अथवा बाँकेका व्यवसायहरूले गर्न सकिरहेको छ, त्यो व्यापारीहरू पनि जिम्मेवार हुनु पर्यो, सही रेटमा दिनु पर्यो। त्यसमा हामी सजग छौँ र त्यही अनुसार गरेका पनि छौँ। राज्यले चाहिँ उतातिर जानलाई निरुत्साहित गर्नु पर्यो।
सस्तो मूल्यमा सामान पाइने भन्दै भारतीय बजारमा जाने बानी परेका उपभोक्ताहरूलाई नेपालकै बजारमा रोक्न सकिन्छ। सर्वसुलभ मूल्यमा गुणस्तरीय सामान उपलब्ध गराउन सके व्यवसायी र सिङ्गो राज्यलाई नै फाइदा पुग्थ्यो। क्यामेरामा रूपेश बुढाथोकीको साथमा सदीक्षा शाह, एनटिभीकोहलपुर।
कोरोना महामारी नियन्त्रणका लागि सरकारले सीमा कडाई गरेको 7 महिना पुग्दा नेपाली बजारको व्यापारमा केही राहत पुगेको छ। आज हामीले बाँकेका केही साना व्यवसायीहरूलाई सीमा बन्द भएपछि व्यवसायमा कस्तो फाइदा पुगेको छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा।
सिमाना कडा भएपछि हाम्रो व्यापार अलि फस्टाउँछ, अलि कडा नभएपछि फेरि हाम्रो व्यापार अलि सुक्खा हुन्छ। तपाईँ हेर्दै हेर्दै हुनुहुन्थ्यो, पोहोर वर्ष 2-3 वर्ष 10 वर्षदेखि रुपैडिया चाहिँ एकदम भिड हुने, नेपालगञ्ज चाहिँ एकदम सुक्ने खालको स्थिति आएको थियो। सीमा नाकाको कुरामा म यति नै भन्न चाहन्छु कि सीमा नाका सधैँ टाइट भए झन् राम्रो हुन्थ्यो हामीलाई। मेरो व्यापार त अहिले म्याडम राम्रो छ। मलाई यो पसल खोलेको 1.5-2 महिना भयो, रेस्पोन्स राम्रो छ, तर सीमा नाका खुलेपछि अलि रेस्पोन्स कम हुन्छ।
अब नेपालगञ्जमा बार्डर बन्द हुँदा त व्यापार राम्रै भएको छ। अहिले त अब खुल्ला हुँदा धेरै कस्टमर त बढिजान्थे, अहिले त यस्तो नगरेसम्म यहाँ नेपालमा व्यापार राम्रो नै भएको छ।
अब यसको सन्दर्भमा भन्नु पर्दाखेरि चाहिँ के भन्न सकिन्छ भने, जस्तै अब मान्छेहरूले जुन सोचाइ छ नि कि मतलब बोर्डर बन्द भएर गाह्रो पर्ला भन्ने जुन सोच थियो त्यस्तो किसिमको छैन। त्यसले गर्दा झन् अब हामी कस्तो चाहिँ व्यापारमा लागेको मान्छेहरूलाई चाहिँ अझ फस्टाउने मौका पाएको छौँ। अब र मान्छेले जुन सोच्छ कि मतलब उता बन्द हुँदा हामीलाई महँगो पर्ला यताउति भन्ने जुन एउटा किसिमको मान्छेमा डर भन्ने कुरा थियो पहिला, त्यो चाहिँ अहिले चाहिँ होइन रहेछ भन्ने किसिमको चाहिँ अहिले प्रुभ भइसकेको छ। किनभने अहिले जस्तै तपाईँको बोर्डर बन्द भएकोदेखि त्यस्तै हाम्रो लुगा पनि त्यस्तो खासै अहिले पहिला जस्तो महँगो पनि छैन, झन् त्योभन्दा अझ सस्तो भएर अब सुलभ रूपमा मान्छेहरूलाई सजिलोसँग अब इन्डिया जाँदाखेरि त्यहाँको जुन व्यवहार त्यो हेर्दाखेरि चाहिँ अब यहीँ अब झन् आफ्नै ठाउँमा आफ्नै गाउँमा राम्रोसँग पाइयो, सजिलोसँग राम्रोसँग र त्यही रेटमा पाउँदा त्यो नै राम्रो उनीहरूको लागि राम्रो हो र हामीहरू पनि फर्स्ट आउनु पाउँदा।
राम्रो त राम्रै छ, अरू राम्रो मतलब बन्द भयो भने त झन् राम्रो हुन्छ। यस्तै हो, अब के भन्नु, व्यापार त पहिलाभन्दा त राम्रै छ अहिले।
बार्डर बन्द भएर हाम्रो व्यापार धेरै राम्रो भएछ।
पहिलादेखि डबल भएछ व्यापार। पहिला त मान्छे गइहाल्थे बढियाबाट लाउँथे, भाउ त एउटै पर्थे, मगर उनीहरू थाहा पाउन्न के। अब त्यो त हेर्नुपर्छ कस्तो हुन्छ, कम हुन्छ फेरि खुलेपछि त धेरै कम भइहाल्छ। मगर भाउ त वही पर्छ, बैठक भाउमा यहाँ कपडा बिक्छ, सामान बिक्छ।
सीमानाका बन्द भएर ग्राहकहरू यही आउँछन्। त्यहाँ र यहाँ धेरै रेटको फरक छैन। व्यापार पनि राम्रो भइरहेछ अहिले। हामीहरूको सरकारले पनि राम्रो पैसा आउँछ, भन्सारदेखि राजस्व पनि राम्रो धेरै आउँछ। पहिला सब खुला थियो बार्डर, जान्थे मान्छेहरू। अलिकता यहाँ पनि अलिक सस्तो पनि माल थियो। अब त यहाँ पनि राम्रो व्यापार भइरहेछ सब चिजको पनि।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रूपन्देही।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 5 सेरीगाउँका किसानले गत वर्षदेखि सुरु गरेको बेसार खेती फस्टाएको छ। सेरीगाउँका 37 घरधुरी परिवारले पहिलो पटक अन्नबाली उत्पादन हुने जमिनमा लगाएको बेसार खेती फस्टाएको हो।
कृषि आधुनिकीकरण परियोजना कार्यक्रम अन्तर्गत मसला पकेट क्षेत्रका लागि सुरु गरिएको बेसार खेतीबाट सेरीगाउँका किसान उत्साहित भएका छन्। पहिलो पटक गहुँ, मकै लगायत अन्नबाली उत्पादन हुने जमिनमा लगाइएको बेसार खेती फस्टाउँदै गएकाले सेरीगाउँका 37 घर परिवारमा उत्साह छाएको छ। अन्नबाली भन्दा बेसार खेतीबाट राम्रो आय आर्जन गर्न सकिने भन्दै यहाँका किसानले व्यावसायिक रूपमै बेसार खेती अँगालेको बताएका छन्।
अहिले बेसारको पकेट खेती गर्ने भर्खर सुरुवात भयो क्या, अब नयाँ भयो, त्यही पनि सबै खुसी छौँ। अब कस्तो हुन्छ के, अब अहिलेको पहिलाको अनुभव हो, अब अर्को साल अलि मिहिनेत गरौँला। अब अहिलेलाई अब यत्तिकै जो जस्तो भयो भने यसैमा हामी सबै सन्तोषै छौँ।
मसला बालीको रूपमा पकेटको रूपमा लिएका छौँ र त्यसले हामीले यो चाहिँ बेसार खेती गरेका छौँ। यो हाम्रो सुरुवात पनि हो, नयाँ अनुभव बन्छ।
सेरीगाउँका 37 घर परिवारले 150 रोपनी जमिनमा बेसार खेती गरेका छन्। सामूहिक रूपमै सुरु गरिएको बेसार खेतीलाई गाउँमै खपत हुने गरी हाल मसला प्रशोधनका लागि समेत मेसिन खरिद गरिएको किसानको भनाइ छ। मसला बाली पकेट क्षेत्र विस्तारका लागि कृषि विकास कार्यालयले समेत गत आर्थिक वर्ष 76-77 मा यहाँको बेसार खेतीका लागि 9 लाख रकम अनुदान प्रदान गरेको बताएको छ।
हामीलाई प्राप्त 52वटा पकेट र ब्लक कार्यक्रम अन्तर्गत मुसिकोट नगरपालिका वार्ड नम्बर 5 मा मसला पकेट सञ्चालन गरेका थियौँ र उक्त पकेटको बजेट हाम्रो कार्यालयबाट अनुदान 9 लाख र उहाँहरूको 9 लाख गरेर 18 लाख बराबरको कार्यक्रम सम्पन्न गर्नुभएको छ।
परम्परागत खेतीभन्दा आधुनिक खेतीबाटै राम्रो आम्दानी गर्न सकिने भएकाले यहाँको मसला बाली पकेट क्षेत्र सञ्चालन समितिले बेसार खेतीका लागि 9 लाख रकम लगानी गरेको छ। अमर राजपुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम।
बर्दियामा पाटेबाघको आक्रमण रोकिएको छैन। शनिबार बेलुका बर्दियामा पाटेबाघको आक्रमणबाट फेरि एकजनाको ज्यान गएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रसँग सीमा जोडिएको गेरुवा गाउँपालिकामा शनिबार बेलुका पाटेबाघको आक्रमणबाट 68 वर्षीय लाहनु थारूको ज्यान गएको हो। घर नजिकैको खोलामा गोरुलाई पानी खुवाउने क्रममा पाटेबाघले आक्रमण गर्दा थारूको घटनास्थलमै ज्यान गएको हो। बाघ नियन्त्रणका लागि बर्दिया राष्ट्रिय निकुञ्ज, नेपाली सेना, राष्ट्रिय प्रकृति संरक्षण कोष सहितको क्यामेरा ट्र्यापिङ र बाघ नियन्त्रणमा लिने विशेषज्ञ सहितको टोली खटिएको निकुञ्जका सहायक संरक्षण अधिकृत असीम थापाले बताउनुभयो। मधुबन नगरपालिकामा 5 दिन अघि मात्रै बाघको आक्रमणबाट 2 जनाको मृत्यु भएको थियो। एक महिना अघि माछा मार्न गएका मधुबन नगरपालिकाकै एक किशोरको पनि बाघको आक्रमणमा परी ज्यान गएको थियो। एक महिनाभित्र बर्दियामा पाटे बाघको आक्रमणबाट 5 जनाको ज्यान गएको छ भने 1.5 वर्षको अवधिमा निकुञ्ज मध्यवर्ती क्षेत्र र डिभिजन वन क्षेत्रमा पाटे बाघको आक्रमणबाट 10 जनाको ज्यान गएको छ। कोरोना संक्रमणले सुनसान बनेका बाँके र बर्दियाको होमस्टेहरूमा अहिले आन्तरिक पर्यटकहरूको चहलपहल सुरु भएको छ। कोरोनाका कारण लकडाउन भएदेखि सुनसान होमस्टेमा पर्वहरू सुरु भएसँगै आन्तरिक पर्यटकको चहलपहल बढेको हो। देशमा लकडाउन खुला भएपछि होमस्टेमा पनि आन्तरिक पर्यटक भित्रिन थालेपछि व्यवसाय जोगिने आशा पलाएको बाँकेको गाभर होमस्टेका सञ्चालक कृष्ण चौधरीले बताउनुभयो। सहरमा भिड हुने भएकाले जोखिमबाट बच्न र ग्रामीण भेगमा सुरक्षासँगै प्राकृतिक दृश्यमा रमाउन होमस्टे उपयुक्त गन्तव्य बनेको छ। बाँकेको गाभर भ्यालीमा काठमाडौँदेखि आउने र एक रात बसेर रारा जाने पर्यटकहरू बढेका छन्। कोरोनाले गर्दा पर्यटक आधा घटेको भए पनि केही राहत पाउन थालेको होमस्टे सञ्चालकहरूले बताएका छन्। यस्तै बर्दियाको मधुबन स्थित डल्ला गाउँ लगायतको होमस्टेहरूमा पनि आन्तरिक पर्यटकहरूको चहलपहल सुरु भएको छ। नेपालमा पश्चिमी वायुको प्रभाव सुरु भएको छ, जसका कारण उच्च हिमाली क्षेत्रहरूमा हिमपात हुने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। मौसममा आएको सामान्य बदलीसँगै चिसो समेत सुरु भएकोले चिसोबाट र सम्भावित जोखिमबाट बच्न महाशाखाले अनुरोध गरेको छ।
पश्चिमी वायुका कारण सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा मौसम बदली भएको छ। मौसम पूर्वानुमान महाशाखाले चार प्रदेशमा बदली भए पनि वर्षातको सम्भावना भने नरहेको जनाएको छ। तर उच्च हिमाली क्षेत्रमा भने हिमपात हुने महाशाखाको अनुमान छ। रातिदेखि प्रदेश 1, प्रदेश 2, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जनाइएको छ। मौसमविद विनोद पराजुलीका अनुसार यो पश्चिमी वायुको सामान्य प्रभाव हो।
हिजोदेखि देशमा मनसुनको अन्त्यसँगै पश्चिमी वायुको प्रभाव चाहिँ सुरु भएको छ र यो चाहिँ कुनै बृहत मनसुनी पश्चिमी वायुको प्रवेश चाहिँ होइन, यो सामान्य किसिमको प्रभाव मात्रै हो र यसको प्रभावले आज सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश लगायतका क्षेत्रहरूमा आंशिक बदली देखिएको छ। हिमाली क्षेत्रहरूमा हल्का हिमपात पनि हुन सक्ने पूर्वानुमान छ भने पहाडी क्षेत्रका केही ठाउँहरूमा हल्का वर्षाको सम्भावना छ। तराईको क्षेत्रमा भने वर्षाको सम्भावना देखिएको छैन खासै।
पश्चिमी वायुको प्रभावका कारण उच्च हिमाली क्षेत्रमा हिमपात हुने, तराईको क्षेत्रमा हुस्सु समेत लाग्ने हुँदा बिस्तारै चिसो बढ्दै जाने भएकाले चिसोबाट जोगिन सतर्कता अपनाउन पराजुलीले आग्रह गर्नुभयो।
यसले बिल्कुलै हो, अब मौसम केही चिसो सुरुवात हुन्छ, पश्चिमी वायुको प्रभाव सँगै तुलनात्मक रूपमा चिसो बढ्दै जाने चाहिँ पूर्वानुमान गरिएको छ। अब त्यस कारणले जल तथा मौसम विज्ञान विभागले अब आगामी जुन हिउँद विन्टर चाहिँ सुरु हुँदैछ त्यसको लागि चिसोबाट जोगिनको लागि सतर्कता अपनाउनको पनि आह्वान गरेको अवस्था चाहिँ छ।
मौसम परिवर्तन सुरु भएसँगै मौसमी बिरामीको संख्या बढ्न थालेको छ। यो समयमा रुगा खोकी लाग्ने, ज्वरो आउने लगायतका लक्षण भएका बिरामीहरू बढ्न थालेको भन्दै चिकित्सकहरूले समेत विशेष ध्यान दिन, तातो र झोलिलो खानेकुरा पिउन, न्यानो भएर बस्न आग्रह गरेका छन्। पुरुषोत्तम सापकोटा, एनटिभीकोहलपुर।
कञ्चनपुरको महाकाली नगरपालिकामा निर्माण हुने सुक्खा बन्दरगाहको प्राविधिक काम अन्तिम चरणमा पुगेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, मन्त्रालयका सचिव, प्राविधिक टोली, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि सहितको टोलीले चाँदनीमा निर्माण हुने सुक्खा बन्दरगाहको अवलोकन गरेको छ। सो क्षेत्रमा बन्दरगाह निर्माणको काम छिट्टै सुरु हुने मन्त्री भट्टले बताउनुभयो। विकास निर्माणमा स्थानीय जनताहरूको साथ आवश्यक रहेको उहाँको भनाइ छ। सांसद दीपक प्रकाश भट्टले सुक्खा बन्दरगाह निर्माण गरिरहेकाले रोजगारीका अवसरहरू सिर्जना हुने बताउनु भएको छ।
स्थानीयसँगको छलफलमा मन्त्रालयका सचिव र अन्य प्राविधिक टोलीले प्राविधिक अध्ययनको विषय र सुक्खा बन्दरगाहसँगै यसबाट हुने फाइदाका बारेमा जानकारी गराउनु भएको थियो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी, सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही।
तपाई एनटिभीकोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले चालु आर्थिक वर्षको 3 महिनामा 900 सवारी साधनलाई कारबाही गरेको छ। चालु आर्थिक वर्षको साउन महिनादेखि असोज महिनासम्म ट्राफिक नियम उल्लङ्घन गर्ने साना ठूला गरी 900 यातायातका सवारी साधनलाई प्रहरीले कारबाही गरेको जनाएको छ। ट्राफिक नियम उल्लङ्घन गरी जिल्लाका प्रमुख राजमार्ग सहित ग्रामीण सडकमा सञ्चालन हुने यात्रुवाहक सवारी साधनदेखि मालवाहक यातायातका साधनहरूलाई कारबाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराका प्रमुख टेकबहादुर चन्दले बताउनुभयो, जसबाट 5,36,500 रुपियाँ राजस्व सङ्कलन समेत भएको छ। ट्राफिक नियमको उल्लङ्घन गरेर यातायातका सवारी साधन सञ्चालन गर्ने क्रम बढेसँगै जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले जाँचमा पनि कडाई गरेको छ। तिहारको समयमा ट्राफिक नियमको उल्लङ्घन गर्नेको संख्या बढी हुने प्रहरीले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। शुक्रबार गएको टर्कीमा भूकम्पका कारण 42 जनाको मृत्यु भएको छ। भूकम्पका कारण टर्कीमा कम्तीमा 42 जनाको मृत्यु भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। भूकम्पको धक्का अन्य छिमेकी देशहरूमा पनि महसुस भएको बताइएको थियो, तर ती देशहरूमा अहिलेसम्म मानवीय क्षतिको विवरण प्राप्त नभएको अधिकारीहरूले बताएका छन्। भूकम्पका कारण अहिलेसम्म 800 जना घाइते भएको विवरण प्राप्त भएको टर्कीको प्रकोप तथा विपद व्यवस्थापन कार्यालयले जनाएको छ। भूकम्पपछि सयौं पटक पराकम्प पनि महसुस गरिएको स्थानीयहरूले बताएका छन्। टर्कीका राष्ट्रपति रेसेप तैयेपले खोजी तथा उद्धार कार्य जारी भइरहेको र सबैजना त्यसमा सहभागी हुन वा सहयोग गर्न आह्वान गर्नुभएको छ। अब आर्थिक समाचार। आइतबार नेपाली बजारमा सुनको मूल्य बढेको छ। शुक्रबार प्रति तोला 94,500 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य आज तोलामा 500 रुपियाँले बढेर प्रति तोला 95,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले बताएको छ। आज तेजाबी सुनको मूल्य प्रति तोला 94,500 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी आज चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले बढेको छ। आज चाँदीको मूल्य 1,195 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। सुन महँगो भएर कारोबार फाटफुट्ट मात्रै भएपछि नेपालमा सुन आयात समेत घटेको छ। यसअघि दैनिक 10 किलोका दरले महिनामा विभिन्न बैंकले 300 किलोग्रामसम्म सुन आयात गर्ने गरेकोमा नयाँ आर्थिक वर्ष सुरु भएपछिको 3 महिनामा 100 किलोग्राम मात्र सुन आयात भएको छ। कारोबार ठप्प जस्तै भएपछि व्यवसायी निराश भएका छन्। अब खेलकुद समाचार।
सनराइजर्स हैदराबादले इन्डियन प्रिमियर लिग क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरलाई पराजित गरेको छ। गैराती भएको खेलमा हैदराबादले बेङ्गलोरलाई 5 विकेटले पराजित गरेको हो। बेङ्गलोरले दिएको 121 रनको लक्ष्य हैदराबादले 14 ओभरमा एक बलमा मात्र 5 विकेट गुमाएर पूरा गरेको थियो। आज चेन्नई सुपर किङ्स र किङ्स 11 पन्जाब बीचको खेल केही बेर अघि सकिएको छ। सम्पन्न पहिलो खेलमा चेन्नई सुपर किङ्सले किङ्स 11 पन्जाबलाई हराएको छ। दोस्रो खेलमा कलकत्ता नाइट राइडर्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। कलकत्ता र राजस्थानले पनि लिग चरणको आफ्नो अन्तिम खेल खेल्न लागेका हुन्। कलकत्ता र राजस्थान बीचको खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे हुनेछ। दुवै टिमलाई प्लेअफ पुग्नका लागि फराकिलो जितको आवश्यकता रहेको छ। अब मौसम। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज 2824 जना कोरोना संक्रमित थपिए। संक्रमितको उपचारमा धरौटी शुल्क नलिन स्वास्थ्य मन्त्रालयको निर्देशन। कोरोना नियन्त्रण गर्न बाँकेको जमुनाहा नाका बन्द हुँदा नेपालगञ्जको व्यापारमा वृद्धि, चहल पहल बढेपछि व्यवसायीहरू उत्साहित। बर्दियामा पाटेबाघको आक्रमण रोकिएन। एक महिनाको अवधिमा 5 जनाले ज्यान गुमाए। मान्छे खाने बाघ नियन्त्रण गर्न स्थानीयको माग। टर्कीमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 42 पुग्यो। 800 घाइते, खोजी तथा उद्धार कार्य अझै जारी। र आइपिएल क्रिकेटको गैरातीको खेलमा 5 विकेटले बेङ्गलोर पराजित। आजको दोस्रो खेलमा कलकत्ता र राजस्थानको प्रतिस्पर्धा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोकोफन।
Choco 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 fun.